नमस्कार, कार्यक्रम राजनीति र विकासमा स्वागत छ। म रमेश वाग्ले। दर्शकवृन्द, राजनीतिसँग विकासलाई जोडिएन भने अनि विकासलाई नागरिकसँग जोडिएन भनेदेखि त्यो विकास दिगो विकास बन्न सक्दैन। त्यसैले जनसहभागितामा आधारित विकास हुनुपर्छ भन्ने कार्यक्रम राजनीति र विकासको मूल लक्ष्य अनि उद्देश्य पनि हो। हामी यही सेरोफेरोमा रहेर राजनीति र विकास कार्यक्रम सञ्चालन गर्ने गर्छौँ। आज राजनीति र विकासमा हामीले देशैभरि सार्वजनिक जग्गा कब्जा गर्ने र भूमाफियाहरू रातारात अरबपति बन्दै जाने अनि देश चाहिँ कंगाल बन्दै जाने यो अवस्था, यो डरलाग्दो अवस्था पछिल्लो समय सार्वजनिक भइरहेको छ। हजारौं रोपनी जग्गा बिक्री गरिएको र भूमाफियाहरू रातारात मालामाल बनेको भनेर समाचार सार्वजनिक भएको छ, तर एउटा पनि माफिया अहिलेसम्म समातिन सकेको छैन। अनि बैंकको ऋण समेत नक्कली सार्वजनिक जग्गा धितो राखेर बैंकको ऋण जारी गरेर 30 अर्बभन्दा बढी रकम चाहिँ जोखिममा परेका समाचारहरू पनि छन्, तर जो दोषी हो उसलाई नियन्त्रणमा ल्याउन सम्भव भइरहेको छैन। यस्तो अवस्था अन्त्यका लागि चाहिँ के गर्नु पर्ला? संसदले के गर्न सक्छ, सरकारले के गर्न सक्छ अनि सार्वजनिक स्थलबाट प्रमुख प्रतिपक्षी नागरिक समाजले के गर्न सक्छन्? यस विषयमा आज हामी कुराकानी गर्नेछौँ। कुराकानीका लागि नेपाली काङ्ग्रेसको तर्फबाट संसदमा प्रतिनिधित्व गर्ने सांसद तथा पूर्व मन्त्री भिमशेनदास प्रधान यति बेला स्टुडियोमा हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। स्वागत छ प्रधानज्यू।
धन्यवाद रमेशजी।
सुरुवात चाहिँ तपाईँले केही समय अगाडि काठमाडौँ उपत्यकाको सार्वजनिक जग्गाको उपयोग सम्बन्धी नीति बनाउनका लागि एउटा अभियान सञ्चालन गर्नुभएको थियो। त्यो अभियान चाहिँ भूकम्प पछाडि सार्वजनिक जग्गा चाहिन्छ भन्ने मात्रैमा थियो अथवा यस्ता अतिक्रमणबारे तपाईँलाई जानकारी थियो?
अब म काठमाडौँ जिल्लामा सांसद चुनावमा जितिसकेपछि, संविधान सभामा जितिसकेपछि मैले के सोचेँ भने अब यो काठमाडौँ अब यहाँको आदिवासीको भूमि हो त त्यसपछि राजधानी बनेको सबैको कर्मथलो हो। यहाँ 77 जिल्लाका चाहिँ नि होइन सबै जनताहरू यहाँ काम र माम खोजीमा आएको र सबै सुविधा सम्पन्न राजधानी हो यो, अरू जिल्लाभन्दा पनि होइन। अब यो ठाउँमा चाहिँ नि एक्लैले के गर्न सकिँदैन भन्ने हिसाबमा मैले एउटा चाहिँ नि मान्यहरू क्लब जस्तै सुरु गरेँ म आफ्नै नेतृत्वमा। त्यसमा पहिले सुरुमा मैले काङ्ग्रेसी मान्यसँग सल्लाह गरेँ, हामी केही काम गरौँ है, काठमाडौँले स्वच्छ हराभरा बस्ने यो सहर बनाउँ भन्ने हिसाबमा। अनि सेकेन्ड राउन्ड मैले चाहिँ नि नेकपा एमालेका साथीहरू रामेश्वर फुयाल, रामवीरसँग सल्लाह गरेँ र थर्ड चाहिँ चरणमा चाहिँ नि नेमकिपा काठमाडौँ भ्यालीकै सबै सांसद एक ठाउँमा रहेर हामीले केही काम गर्न सक्यौँ भने केही चाहिँ अगाडि बढ्न सकिन्छ है काठमाडौँको सवालमा भनेर हामीले the लिभेबल काठमाडौँ भनेर हामीले सुरु गरेँ। त्यो लिभेबल काठमाडौँको त्यो प्रोजेक्ट बनाउँदाखेरि हामीले यहाँका विभिन्न होइन सम्पदा विज्ञ, आर्किटेक्ट, सिभिल इन्जिनियरदेखि सांस्कृतिक इन्भाइरोमेन्ट सबैसँग यहाँका समस्याहरू के के हुनसक्छ भने 6वटा क्षेत्रमा हामीले पहिचान गरेँ होइन। त्यो भनेको काठमाडौँको ओपन स्पेसलाई कसरी बचाउने, भएका ओपन स्पेसलाई कसरी जोगाउने एउटा त्यो भयो। अर्को खानेपानीको समस्या समाधान, अर्को ढल व्यवस्थापनको समस्या समाधान, फोहोर व्यवस्थापनको समस्या समाधान र यातायात र यो चाहिँ विद्युत जुन इनर्जी क्राइसिस थियो बेला म त्यो भन्दाखेरि 70 साल भन्दाखेरि यहाँ चाहिँ इनर्जी क्राइसिस थियो होइन, लोड सेडिङको व्यापक हामीले त्यसको मार खेप्नु पर्छ। यो 6वटा क्षेत्रमा काम गर्ने हिसाबमा हामीले विभिन्न विशेषज्ञ सल्लाह गरेर हामीले यत्रो रिपोर्ट तयार पारे। त्यो रिपोर्ट बुझाउनु क्रममा नेमकिका अध्यक्ष नानमान विशेषज्ञ लिएर हामी सबै सामान्य तत्कालीन प्रधानमन्त्री सुशील कोइरालालाई हामीले दिए। उहाँले के के कुराहरू आफ्नो टीकाहरूमा इन्कर्पोरेट गर्नुभयो होइन। र त्यसपछि भूकम्प गइहाल्यो होइन, त्यो काम हामी गर्दै थिएँ यी कुरामा चाहिँ। र त्यसको पहिलो चरण हामीले देखाएको काम भनेको त्यो नक्सालको नारायण चौर, त्यहाँ पहिले चौर थिएन, चौर थियो तर अतिक्रमण भइरहेको थियो, त्यहाँ सबै फोहोरको थुपारेको, अनि त्यहाँ एउटा गुठीको जग्गा पनि थियो पुरानो घर भत्किएको, त्यसलाई हामीले चाहिँ नि त्यो बेला योगेश्वर पराजुली भनेको चाहिँ हाम्रो प्राधिकरणको चिफ आयुक्त हुन्थ्यो होइन, उहाँसँग सल्लाह गरेर उहाँले त्यहाँ लगानी गर्नुभयो सरकारले र हामीले त्यहाँ चाहिँ सबै जनता सबै त्यसलाई चाहिँ पार्कको रूपान्तर गर्यो। अहिले त्यहाँ पुरा मर्निङ वाकलाई मान्छे स्वच्छ हराभरा ठाउँ त्यहाँ रहेको छ। र त्यसपछि हामीले चाहिँ यो अब सोलरको बारेमा चाहिँ अल्टरनेटिभ इनर्जीको बारेमा हामीले अब सबै सोलर प्यानल बाटोमा राख्नुपर्छ सरकारले होइन, यो बाटो अँध्यारो भयो भने त्यो पनि सरकारले केही काम अगाडि थाल्यो। त्यसपछि त अब कुलमान घिसिङ त्यहाँ आइसकेपछि त्यसले चाहिँ अलिकति पायो र हामी टोल टोलमा सोलरलाई चाहिँ पनि एउटा चाहिँ प्रोजेक्ट रूपमा लग्यौँ होइन।
एउटा तपाईँहरूले त्यो लिभेबल काठमाडौँ अभियान चलाइसकेपछि तपाईँहरूले प्रतिवेदन बुझाउनुभयो। त्यो प्रतिवेदन सरकारले नीति तथा कार्यक्रममा पनि राख्यो र सरकारको आधिकारिक कार्यक्रमको रूपमा गएर सार्वजनिक जमिनको प्रयोग गर्दाखेरि चाहिँ भाडामै प्रयोग गर्न पनि संरचनाहरू बनाएर कब्जा गर्न नपाइने भन्ने एक किसिमको नीति बनेको थियो। मन्दिर पनि अब जहाँ मन लाग्यो त्यहीँ बनाउन पाइँदैन, त्यो खालको एउटा नीति बन्यो।
पाइने नीति आयो।
त्यसरी नीति त बन्यो बाँकी रहेको जग्गामा, तर जग्गा
त्यो त कार्य नीतिमा रह्यो, तर सरकारले कानुनमा चाहिँ अनुगमन गर्न सकेन।
होइन, एउटा त अनुगमन त्यति बेलाको गर्न सकेन, तर सार्वजनिक जग्गै व्यक्तिको पो भइरहेको छ।
त्यसको ठुलो त्यही त त्यसपछि त्यसको त्यो बनाइसकेपछि अनि सबभन्दा पहिले त्यो बेला स्थानीय निर्वाचन चाहिँ भएको थिएन, नगरपालिकामा कार्यकारी प्रमुख रूपमा कर्मचारी आउँथ्यो र दुर्गु तामाङ चाहिँ कार्यकारी प्रमुख हुँदाखेरि उहाँले चाहिँ नि एउटा जलेश्वर स्वच्छन्द बिल्डर्स कम्पनीसँग, जसको चाहिँ नि ठेकेदार चाहिँ मनोज भेटवाल हुन्थ्यो, र उहाँसँग चाहिँ एग्रिमेन्ट गरे भने त्यो मलाई थाहा पनि थिएन। जब त्यहाँ इआइएको चाहिँ एसेसमेन्टलाई चाहिँ वातावरण मन्त्रालयबाट चाहिँ प्रतिनिधि आयो र नगरपालिकासँग सहकार्य गरेर राष्ट्रिय सहकार्यमा उनीहरूको एसेसमेन्ट भइरहेको अवस्थामा मलाई फोन आयो, खै त हाम्रो यहाँ क्षेत्र मान्ने छैन होइन, त्यहाँ जनता व्यापक विरोध, हामी बनाउनु दिन्न भनेर। अनि मान्ने बनाउनु पऱ्यो भनेपछि मैले बोलाएको थिएन उहाँहरूले, नबोलाएपछि त्यहाँकै साथीहरूले खै दाइ त यहाँ आउनु पऱ्यो भने त्यहाँको लोकल साथीहरूले मलाई फोन गर्नुभयो, दाइ कहाँ हुन्छ भनेर। यहाँ त पुरा चाहिँ अब यो के भ्यू टावर बनाएर त्यहाँ आइरहेछ, यसको एसेसमेन्ट गर्नलाई दाइ तुरन्त आउनु पऱ्यो, यहाँ चाहिँ हाम्रो साथमा दिनु पऱ्यो। तुरन्त गएर मैले त्यहाँ विरोध गरिहालेँ। त्यसपछि त्यो पुरा मिडिया बाजी भयो, पर्चाबाजी भयो, सबै त्यहाँ जनता उठ्यो जुरुक्क होइन। र मैले ठाउँ ठाउँमा त्यसको बारेमा यहाँ बनाउनु दिनु हुँदैन, किनभने त्यो चाहिँ बाग बजारको त्यो चाहिँ बस पार्क चाहिँ नि पहिले एउटा सानो थियो, 18 सालपछि चाहिँ नि त्यहाँ एउटा सानो बस पार्क भक्तपुर र बनेपा जाने थियो, जुन चाहिँ रेड क्रसको अगाडि बाग बजारको बाटो पर्छ, त्यसलाई एक्सप्यान्ड गरेर नगरपालिकामा चाहिँ हाम्रो कमल चित्र आइसकेपछि अब त्यसपछि त पूर्व पश्चिम राजमार्ग बन्यो, विभिन्न बाटोघाटो पनि बाहिरका मान्छे काठमाडौँ आउनु थालेपछि बसहरूको चाहिँ एकदम सवारी आवत जावत हुन थाले, पार्कै भएन, बस पार्कै भनेपछि त्यहाँका जनताले चाहिँ त्यहाँ चाहिँ वास्तवमा अब त्यो खेतीयोग्य जमिन त्यहाँ तन्नुका र खड्गीहरूको बाहुल रहेको ठाउँ थियो, लोकलै लोकल, त्यहाँ कुनै बाहिरको मान्छे थिएन र उनीहरूले बस पार्कले जग्गा प्रदान गर्यो। त्यो के को लागि भन्ने बस पार्कको प्रयोजनलाई। अब पछि आएर चाहिँ यो चाहिँ भनौँ 62 64को आन्दोलन सकेपछि अब नगरपालिका कार्यकारी प्रमुखले त्यो भेटवालसँग एग्रिमेन्ट गरेर चाहिँ नि 5 वर्षमा त्यो तयार भयो, 29 तला भवन चाहिँ नि स्वीकृति दियो होइन, तर नक्सा पास गरेको थिएन। अनि नक्सा पास नगरेको हुनाले त्यसपछि त्यसले के गर्यो भेटवालजीले चाहिँ नि त्यसलाई शिलान्यास गर्नलाई तत्कालीन स्थानीय मन्त्री उपप्रधानमन्त्री प्रकाश मान सिंहलाई चाहिँ नि त्यसको शिलान्यास गरेर बोलाउनु भयो। र मैले त्यो कुरा थाहा पाउनु साथ होइन यसमा नजाने, यो नक्सा पास भएको छैन भनेर प्रकाश मानको नजिकको साथीले मैले भनेपछि प्रकाश मानजी त्यो ठाउँमा जानु भएन र हामीले बोलाएको। पछि उहाँले फेरि दोस्रो चरणमा चाहिँ नि अहिलेको उपराष्ट्रपति, त्यो बेला उहाँ उपराष्ट्रपति हुनुहुन्थ्यो होइन, उहाँले त्यो फेरि उहाँ दिइदिनु भयो, उहाँले थाहै थिएन, त्यहाँ शिलान्यास गर्नुभयो, त्यहाँ ल गरेपछि उहाँले वैधानिक रूपमा त्यो गर्नुभयो होइन।
ए जो थाहा छैन त्यसैले ल्याइदिनु।
त्यसपछि पनि मैले चाहिँ एकदमै चाहिँ विभिन्न इन्भाइरोमेन्ट ग्रुपसँग कुरा गरेर त्यहाँका जनले हामीले दिनै दिँदैनौँ भनेपछि अहिले अस्ति उहाँले चाहिँ नि एउटा यस्तै टेलिभिजन कार्यक्रममा के भन्नुभयो भने तपाईँले अब यो रोक्नु पनि नरोक्नु भन्दाखेरि म बनाउँछु भन्नुभयो। अहिले उहाँले यदि त्यो त्यहाँ फिजिबल भए त यहाँका थुप्रै व्यापारी छन् नि, किन त्यसमा चासो दिएन भ्यू टावरमा? ए काठमाडौँको टुँडिखेल वरिपरि अहिले चाहिँ जुन चाहिँ कम्प्लेक्स बनाइछ बिजनेस कम्प्लेक्स, अहिले त्यो घाटामा छ, त्यो चलेकै छैन। तर मेरो कन्सेप्ट के छ, त्यो टुँडिखेल भने हिजो कुन एरिया थियो भने तपाईँले म अलिकति जनता तपाईँको यो सञ्चार माध्यमबाट टेलिभिजनबाट म जानकारी दिन चाहन्छु। हाम्रो हिजो मल्लकालीनको टुँडिखेल भने कहाँदेखि छ भने अहिलेको बुढा नीलकण्ठलाई पहिले के नाम भन्ने नेवारी भाषामा चाहिँ नि भुजसी देव भन्छ, भुजसी नारायण थान भन्छ। नारायण त्यो भुइँबाट निस्केको होइन, खोत्ला जमिन खोत्ला कि पाएको नारायण थान होइन त्यो बुढा नीलकण्ठ। त्यसको बोर्डर भनेको अहिलेको चाहिँ नि गङ्गालाल हस्पिटल, त्यहाँदेखि लिएर अहिलेको यो स्टेडियमसम्म त्यो पुरा चौर थियो काठमाडौँ, ठुलो चौर, एसियाको ठुलो चौर।
ए दशरथ स्टेडियमदेखि
र त्यसपछि मल्लकालमा प्रताप मल्लले आफ्नो छोराको नाममा रानी धेरै रोइ रोइ कराएर छोरा बितेपछि त्यसको सम्झनामा रानी पोखरी ठ्याक्कै सेन्टरमा बनाउनु भयो र त्यसले अझ सौन्दर्यता बढायो। र काठमाडौँमा पहिले सहर बनेको होइन, पहिले प्लानिङ गरे पोखरी, चोक, बहाल होइन, ख भन्छ चौरलाई, तुलख्यल होइन, नारायण ख्यल, धोबी ख्यल, चौरे चौर, पोखरी पोखरी थुप्रै होइन, यी सबै संरचनाहरू 3 तले घर बन्यो काठमाडौँ, यो भूकम्प जोखिम क्षेत्र भनेर, यहाँ चौर चाहिन्छ, पानी चाहिन्छ भनेर त्यो सबै पूर्वाधारबाट बनेको यो
नेवारी भाषामा त तेस्रो तलाभन्दा माथि नाम पनि छैन होइन?
त्यसको हामीले क्लासिफिकेसन अब पहिलो तल्लालाई चाहिँ छेली भन्छ, छेली भन्छ होइन, छेली भन्छ नेवार, अब नेवारमा छेली भन्छ होइन, दोस्रो चाहिँ नि मातमा भन्छ, चोत भन्छ, अनि बैगह भन्छ। चार तल सबै माथिको चाहिँ सामान राख्ने चाहिँ सानो होइन, त्यो यसो टाइपको बिगल त्यस्तो हुन्छ।
बुइगल जस्तो।
तपाईँले बिगल हामी चाहिँ बैगह भन्छौँ होइन। त्यसरी एउटा साइन्टिफिकली बनाएको यो चाहिँ एउटा के प्लानिङको रूपमा बनेको सहर, एउटा राम्रो चाहिँ सबै स्वच्छ हराभरा र खेत यो जमिन प्रशस्त भएको, त्यसपछि पहाड वरिपरि भएको त्यो सहरमा
अब तपाईँले त्यो बाँसबारीदेखि जोडिएर या दशरथ रङ्गशालासम्म टुँडिखेल थियो भने चाहिँ त्यो एकदम बुढाबुढीले सुनाउने कथा जस्तो लाग्ने भइसकेछ।
त्यो मिच्ने काम चाहिँ हरेक राज्य सत्ताले, राज्य सत्ताले मिच्दा सबभन्दा बढी मिच्यो कसले भन्दा राणाले मिच्यो। त्यही बिचमा राणा त्यो प्लेन एरियामा विभिन्न आफ्नो भाइ भतिजा छोराछोरीको नाममा दरबार बनायो, चाहे शीतल निवास भन्नुहोस्, चाहे चाहिँ बगर महल भन्नुहोस्, चाहे चाहिँ बहादुर भन्नुहोस् भने, चाहे चाहिँ शङ्कर होटल भन्नुहोस्, सबै दरबार हो नि होइन।
बहादुर भवन भनौँ होइन।
चाहे चाहिँ यहाँ चाहिँ फोहोरा दरबार भन्नुहोस्, चाहे रातो दरबार भन्नुहोस् होइन, सेतो दरबार भन्नुहोस्, त्यो सबै नै अहिलेको बगर महल यो चाहिँ अहिलेको चाहिँ नगरपालिका भवन, यो सबै तुलखेलको बिचमै बनेको दरबारहरू हुनुहुन्थ्यो कि। तर त्यो दरबार उहाँले चाहिँ विभिन्न देशमा घुमेर बेलायतको प्यारिसको हेरेर बनाए, त्यो पनि राम्रो। अहिले पनि ठुलो स्पेस छ त्यहाँ। हामी अस्ति भूकम्प जाँदा हामी ठमेलका चाहिँ बासित ज्याथाका असनका बासी सबै हामी बहादुर भनेर बसे, अफिसमा त रहेछ नि त्यहाँ त। हो, त्यही भूकम्पलाई चाहिन्छ भनेर विभिन्न जात्रालाई बनाएको तुनखेलमा अतिक्रमण हुँदै र राजमान्यतामा यसलाई खण्डित गर्ने गर्यो। स्टेडियम एउटा बनायो, अनि साइड गेट बनायो, रत्नपार बनायो, खुला मञ्च बनायो। त्यसै रानपुर यताबाट पनि सबै मिलाएर अहिले आएर 46 सालपछि चाहिँ नि हटाएको त्यहाँ पसलै पसल आएको थियो। बाहिरबाट आएका साथीहरूले चाहिँ होइन त्यहाँका सानो पसल थापेर होइन यसो आयो, दुई चार पैसा आउँछ त्यहाँ बेच्दै गर्दै त्यहाँ 400-500को बस्ती भयो।
त्यही खुला मञ्चबाट हटाएपछि भ्रिकुटी मण्डप खोलियो होइन।
त्यो पिएलआईले हटाएको त्यो बेला हामीले जोड्दै गर्नु ठुलो लडाइँ सुरु त्यो बेला है। पिएलआईको नेतृत्वमा काठमाडौँका लोकल स्थानीयवासी सब उठेर यहाँका बोर्ड हामीले बहुमत थियो त्यहाँ चाहिँ स्थानीय निकायमा होइन, नेपाल काङ्ग्रेसको सबैले हटाएर उहाँहरूले भृकुण्डमा ठाउँ दिए। अब भृकुण्डमा ध्वस्त अब भएको चाहिँ खुलामा जुन ऐतिहासिक हाम्रो आमसभा थलो हो है, गिरिजा प्रसाददेखि बीपी कोइरालादेखि आमसभा गरेको र अहिले केपी ओली सामान्य प्रधानमन्त्री समय आमसभा गरेको थलोलाई चाहिँ देखादेखि होइन मिच्न थालेपछि मैले एज ए जनप्रतिनिधि मैले त्यो थाहा पाउन साथ र म सबभन्दा पहिले के धन्यवाद मिडियाले धन्यवाद दिएँ, मिडियाले ध्यान राख्नु हाम्रो कि म त्यहाँको जनप्रतिनिधि मलाई त्यो थाहा पाउन साथ ओ बल्ल बल्ल हटाएको खुलामा फेरि यो भऱ्यो भने त बर्बाद हुन्छ, भोलि यहाँ महाभूकम्प आयो भने कहाँ जाने होइन, फेरि यहाँ गर्मी गर्मी चढ्यो भने त्यहाँ त यो खुला ठाउँ यो सास फेर्ने ठाउँ त रहन्छ, यो त कुनै हालत बनाउनु दिनुहुने। तुरन्तै मैले स्थानीयवासीसँग फोन गरेँ, तपाईँ सबै आउनुहोस्, म यहाँको जुन म त्यसमा चाहिँ यो कुराले सरकारको ध्यान स्थानीय निकायले ध्यान गर्छौँ र त्यसपछि हामी मेयरले ज्ञापन पत्र दिन्छौँ, प्रधानमन्त्रीले दिन्छौँ, राष्ट्रपतिले पनि दिन्छु भनेर मैले उहाँहरू सबै आउनुभयो र त्यसपछि हामीले वास्तवमा प्रधानमन्त्रीले पनि ठ्याक्कै बाटोमा हाम्रो जुलुस देख्यो।
तपाईँले ज्ञापन पत्र दिनुभयो, प्रधानमन्त्रीले पनि आदेश दिनुभयो र टहरा भत्किएका छन् होइन। तर महानगरपालिका जसले सडकमा एउटा नाङ्लो लिएर बसेको व्यक्तिहरूलाई देख्छ, उठाएर उसको नाङ्लै सहितका सामान कब्जा गरेका पनि उदाहरण छन्। त्यत्रो खुला मञ्च कब्जा भएको देख्दो रहन्छ होइन।
त्यही भनेको
तपाईँले ज्ञापन पत्र बुझाउँदाखेरि थाहा रहेनछ महानगरमा।
उहाँलाई थाहा छैन भन्ने नि, दुइटै मेयर डेपुटी मेयरले थाहा छैन भने नि, मेयरले थाहा पाएको त्यसको थाहा पाएर चौतिर त्योभन्दा पहिले उहाँले बनाइसकेको छ त्यहाँ होइन, सानो सानो तर राखेको त्यो कुरा भेटुवाले त पहिले त्यहाँ जस्ताको तर राखेको, पछि मैले सदर राखिदिएँ भन्यो भने त होइन। अब त्यो उहाँ अब हामीले त यहाँभित्र जानु पनि छैन होइन, तर उहाँ त स्थानीय निकायको सम्बन्धित निकाय हो भने त्यहाँ बालमा दिएपछि त्यो व्यवस्थापन जिम्मेवारी के बनायो भनेको त्यहाँ प्रत्येक दिन त्यहाँ सफा गर्न जान्छ होइन, त्यहाँ प्रत्येक दिन त्यहाँ त्यो ट्याक्स पाउनु जान्छ बसको चाहिने भाडा भनेपछि त त्यहाँ काउन्टर छ, अनि कस्तो थाहा नपायो भने उहाँहरू चाहिँ थाहा पाउँदा आँखा चिम्लिनु भयो, त्यसपछि जनता उठ्नु पर्यो।
अब यो त सार्वजनिक जग्गा कसरी व्यक्तिगत प्रयोजनमा जान्छ भन्ने उदाहरण भयो होइन। तर यहाँ त सार्वजनिक जग्गा किनबेचकै कुरा भयो। ललिता निवास बिक्री भएको रहेछ देशभरि 1800 भन्दा बढी
किन कुरा हो तर अब आयो त्यो कुरा पनि अब के भने तपाईँहरू त्यो उजागर गर्नुभयो होइन, सञ्चार माध्यमबाट जनताको ध्यान सरकार पनि ध्यान भयो। अहिले चाहिँ संसदीय समितिबाट पनि हेराएको अवस्था होइन। मैले अस्ति सुने अग्नि सापकोटाजीको स्टेटमेन्टहरू, उहाँले सबै ठाउँको नेपालगञ्जले सबै ठाउँ कहाँ कहाँ सानो जग्गाहरू चाहिँ अतिक्रमण गरेछ होइन, माफियाले लिएको छ, त्यो सबै हामी खोज खबर गरेर लिइरहेछौँ र हामी निश्चित रूपमा यो सबै कुरा गरेर अख्तियारले चाहिँ कार्यान्वयन गर्नुपर्छ। उहाँले आम मिडियामै बोल्नुभएको छ है, संसदीय समिति पनि यसमा एक्टिभ भइरहेछ।
होइन। यसरी जग्गा कब्जा गर्ने, कब्जा गरेर बिक्री गर्ने, अनि फेरि पुनर्बिक्री गरिदिने, अनि जन्जालभित्र छिराइदिने चाहिँ नि काम गर्ने मान्छे माफिया नै हो। अहिले सार्वजनिक रूपमा प्रधानमन्त्री सबैले होइन, त्यही त सबैले माफिया नै भन्छन्।
माफिया त आफ्नो ठाउँमा उनीहरू त कमाउन आएको होइन। मलाई माफियालाई भन्न के दोष दिन्छु भने राज्यको संयन्त्र चाहिँ नि सतर्क हुनु पऱ्यो नि, सरकारले त रोक्नु पऱ्यो नि त्यसमा त होइन, स्थानीय निकायले रोक्नु पऱ्यो, गुठी संस्थानले हेर्नु पऱ्यो।
तर
अब गुठी संस्थानको कर्मचारी भस्ताउने, स्थानीय निकाय कर्मचारी भस्ने, राज्यका संयन्त्र बसेको कर्मचारी भस्ने, माफियाले त माफिया तन्त्र लुट्छ उसले। अब त्यो माफिया तन्त्रलाई कन्ट्रोल गर्ने भन्ने अब तपाईँले ध्यान आकर्षण गरिसकेपछि अख्तियार अगाडि बढ्नु पऱ्यो होइन, सिआइडी अगाडि बढ्यो होइन, पुलिसको प्रहरी पनि जस्तै त्यहाँ अब उहाँले उठायो, उहाँ चाहिँ त त्यस्तो चाहिँ खालि त बस्न जानु नहुने होइन, उहाँहरू पनि मूर्खता गर्नुभयो त्यो पसलवाले भने होइन, उहाँहरू बाटो पसल त्यहाँ त तछाड मछाड तिनीहरूलाई एउटा कार्यक्रम दिवस ल्याउनु भएछ, त्यो व्यवसायहरू म कहाँ आयो होइन दाइ, तपाईँको मान्ने भएर होइन, तपाईँमाथि पनि आरोप छ, तपाईँ बोल्नु भएछ नि भन्नु होइन, मैले त्यसो थाहा पाएकै थिएन, जब मिडिया लेखेँ पनि थाहा पाएको। अनि मैले तपाईँको रिपोर्ट पनि सुने छलफल, तपाईँको आग्रह के रहेछ भने हामीले दियो टेन्डरबाट, हामी लिन्छौँ, हामी त्यो पसल बस्छ, हामी त्यहाँ पसल खोल्छौँ, त्यहाँ कुनै किसिमको पसल जाने ठाउँ नै त्यो खुला मञ्च हो, त्यहाँ न तपाईँले लिनु पाउँछ न अहिले भेटुवा लिनु पाउँछ, हामी त्यो भन्नै दिँदैनौँ। तपाईँहरूको आग्रह चाहिँ
अहिले 12 लाख रुपियाँ सलामी अनि त्यसपछि मासिक भाडा पनि उठाउने मान्छे चाहिँ को भेटवाल नै हुन्?
भेटुवा हुने, किन उहाँले त्यो व्यवस्थापन जिम्मा त उहाँले दिएको छ नगरपालिकाले।
भनेपछि त्यो किन दियो? एउटा त एग्रिमेन्टमा त्यहाँ जम्मा चारवटा कुरा छ। एउटा चाहिँ शौचालय, बस पार्कमा आउने मान्छेले पिसाब फेर्नु चाहियो। अर्को त्यहाँ एउटा चाहिँ फार्मेसी सेन्टर होइन, औषधि किन्नु पऱ्यो, घाइते होला, कोही बस लड्ला। अर्को क्यान्टिन है, भोग लाग्ला खानु पर्ला। अर्को चाहिने के भने टिकट काउन्टर होइन। अब मलाई के लाग्छ त्यो पनि चाहिँदैन। रत्न पार्कको सँगै रहेको वीर अस्पतालको वरिपरि पसल औषधि पसल छ्यापछापी छ होइन। र त्यहाँ अगाडि दुईवटा शौचालय पहिलेदेखि थियो, तिनवटा शौचालय, शान्ति बाटिकामा शौचालय छ, त्यो अहिलेको रत्न पार्कको साइडमा पनि शौचालय छ, खुला मञ्चको यता साइडमा शौचालय छ होइन। अनि त्यहाँ फार्मेसी पसल चाहिएको थिएन, क्यान्टिन पनि वीर अस्पतालमा छ्यापछापी छ। त्यो भित्र किन क्यान्टिन चाहियो? त्यहाँ टिकट काउन्टर दिने हो भने त्यसमा हामी यो विषयमा पनि हामी कुरा गर्छौँ। त्यहाँ कुनै किसिमको चाहिने पसल थाप्नु। अहिले गुठी संस्थानले जुन हाम्रो त्यहाँ एउटा मन्दिर, सानो मन्दिर छ, त्यो ठ्याक्कै खुला मञ्च जाने मेन गेट नै सँगै, त्यसलाई हामी के दुई अजिमा भन्छौँ। त्यो दुई अजिमा भनेको दलीहरूको चाहिने गुठी। र पृथ्वीनारायण शाहले काठमाडौँ लिइसकेपछि दली माईले उहाँले एउटा शिक्षा दिएछ कि पृथ्वीनारायण शाह काठमाडौँ आँटे गर्दा कि उहाँ भाग्नुभयो राजा, अनि एउटा दली घरमा एउटा बुढी घरमा पसेपछि भोक लागेको छ, भोक लाग्यो, उसले चाहिँ एकदम ल ढेँडो राखेको खाइदिएछ, उहाँ पहाडमा आएको भनेर ल भोक लाग्यो भनेर त्यो आमाले दिनुभएछ। अनि पृथ्वीनारायण शाहले चाहिँ एकैपल्ट बिच भागमा खाएछ कि, त्यो मैले सुनेको कथा थियो। खाएर ए तिमी त पृथ्वीनारायण शाह जस्तै रहेछ, तैँले छेउछेउ पो खानुपर्छ भने त्यो जुन त दिव्य उपदेश त्यो बुढीले दियो त्यसको नाम त दुई अजिमा भन्थ्यो कि, त्यसको नाम स्थापना गरेको अजिमा, त्यो चाहिँ देउता हो, त्यो अजिमा नाम एउटा माताजीको नाम बनाएको।
ए
अब त्यहाँ पनि गुठी संस्थानले पुरा बार राखेर चाहिँ पसल थाप्दैछ हेर्नुहोस्। अब त्यो पनि मैले हटाउनुपर्छ। मैले हिजो मात्रै त्यो गुठी संस्थान प्रमुख नारायण चौधरीलाई मैले तपाईँ हटाउनुहोस् है, यो रत्न पार्कभित्र अहिले पसल राखेको छ, यसो त्यो प्वालबाट किन्ने, राति सबै खुला गर्ने होइन, राति सबै अवाञ्छित कार्यहरू हुन्छ त्यहाँ। अब टोयलेटभित्र पनि पसल राख्ने, त्यो कहाँसम्म हद भन्यो त? टोयलेट जनताको लागि पिसाब गर्ने ठाउँ पनि त्यहाँ पनि पैसा लिन्छ 5 रुपियाँ 10 रुपियाँ, अनि त्यहाँभित्र पनि पसल थाप्ने भनेको यो त अस्तव्यस्तै भने काठमाडौँ त जुन प्रयोजनको लागि दिएको छ
होइन, अव्यवस्था अब चाहिँ यो अव्यवस्थाहरूका विरुद्ध लाग्नुपर्ने त एउटा दायित्व छँदैछ। तर तपाईँ काठमाडौँबाट निर्वाचित भए पनि काठमाडौँवासीको मात्रै अथवा काङ्ग्रेसबाट निर्वाचित हुनाले काङ्ग्रेसको मात्रै जनप्रतिनिधि होइन, जनप्रतिनिधि तपाईँ मन्त्री भइसकेको व्यक्ति पनि हो।
होइन होइन। म जनप्रति सबैको म त्यही भने मैले त्यहाँ झन्डा सान्ने कुरै छैन, मैले
एउटा अभियान के आवश्यक भयो भनेदेखि अब देशव्यापी रूपमा सार्वजनिक जग्गा त बागमतीको किनारमा पनि कब्जा भएको छ, अब टुँडीखेलमा कब्जा देखादेखि भइरहेको छ, ललिता निवासको बिक्री भइरहेको छ, किन्ने मान्छे नै नेता, ठुलै नेता भइसकेको मान्छेहरूको परिवारमा के चाहिँ किनिएको छ।
छ
देशभरि त्यही अवस्था छ। प्रदेश वाइज हेर्दाखेरि समाचारहरू अहिले धमाधम आइरहेका छन्, हरेक प्रदेशमा त्यस्तो समस्या छ। अब यो समस्याबाट बाहिर निस्किन त देशव्यापी अभियान चाहियो, त्यो कसले सञ्चालन गरिदिने?
त्यसमा त्यो सरकारले गर्नुपर्छ। सरकारसँग कार्यकारी अधिकार छ, सरकारसँग एक्सन गर्ने अधिकार छ। हामीले तपाईँहरू मार्फत उठाएको कुरा ध्यान गरिदिने संसद मार्फत, र सरकारले त्यो अनुरूप चाहिँ आफ्नो आवश्यक कदम चाल्ने। त्यो कदममा संसदले पनि त्यो कमिटीले काम गरिरहेको छ अहिले कहाँ कहाँ जग्गा छ भनेर त्यसको रिपोर्ट चाहिँ नि बुझाउँदैछन् होइन। अब त्यो रिपोर्टको कारण कसले गर्ने त? संसदले त रिपोर्ट दिन्छ नि कहाँ अहिले।
होइन, कार्यान्वयन गर्ने बेलामा त फेरि त्यही समस्या हुँदो रहेछ नि त, आफ्नै घरको मान्छे, नजिकको मान्छे पर्दैन रहेछ।
अब त्यसको मूल्याङ्कन पनि जनताले गर्ने छ नि। अब जनता यत्रो मिडियाले होइन सरकारलाई ध्यान गरिसकेपछि सरकार चाहिँ त्यो अनुसार अहिले त सरकारले सुवर्ण अवसर हो। हेर्नुहोस्, यो सरकारसँग दुईटै बहुमत छ होइन, यत्रो इस्यु जनतासँग जोडेको इस्यु छ, यसलाई समाधान गर्न सक्यो सरकार सबभन्दा पपुलर सरकार हुन्छ नि। हामी त्यही चाहन्छौँ। बहुदल भनेको के हो? दुईवटा पार्टीको बिचमा प्रतिस्पर्धा भएर जनताले बढी से बढी चाहिँ सुविधा दिने लागि बहुदल। नभए हामी पञ्चायतमा जान्थ्यौँ काङ्ग्रेस पार्टी, राजनीति आऊ भनेको हामी किन गएनौँ? यहाँ कम्युनिस्ट पनि चाहिन्छ, अरू पार्टी आस्था नै यो फुलबारी हो लोकतन्त्र, त्यो सबै आस्था केन्द्र भन्ने डेमोक्रेसी भनेर हामी डेमोक्रेसी उकालो हिँडेको मान्छे हो नि हामी त होइन। हामीले पञ्चायत व्यवस्था खोजेको होइन, पञ्चायतमा हामी आउनै भनेको नि, प्रधानमन्त्री दिन्छु नि भनेको हामी नेताहरूले जानु कि बहुदल चाहिन्छ, दलहरू चाहिन्छ
जाने त जानुभयो नि, तुलसीगिरी जानुभयो
होइन। तर हाम्रो नेताहरू जानु भएन, तुलसी कोही जान्छन् त्यसमा त, कोही कोही चाहिँ टेक्न नसकेको 30-30 वर्ष हामीले सङ्घर्ष गरेर हाम्रो नेताहरू चाहिँ पुरा चाहिने सङ्घर्षकै जीवन बिताउनु भयो। तर के भने त्यसको फल त अहिले प्राप्त भने अब त्यो फल अहिले दुई तिहाई जनताले म्यान्डेट दिएछ सरकारलाई। यो सरकारलाई सुवर्ण अवसर हो। अझ विशेष गरी सम्माननीय प्रधानमन्त्रीलाई चाहिँ यो मुलुकको सबभन्दा सफल नेता बन्ने मौका पनि हो। यस्ता इस्युलाई सरकारले सम्बोधन गर्न सक्यो सरकार सफल हुने हो, तर सफल भइरहेको छैन। इस्यु चाहिँ उठाउने इस्युको विधान चाहिँ नहुने त्यो देखेर चाहिँ उहाँले म यस माध्यम भन्न चाहन्छु होइन, पार्टीका उहाँहरूको नेता र उहाँको सरकार प्रमुख हाम्रो सबैको नेता हो नि उहाँ त केपी ओलीजी त हामी सबैको प्रधानमन्त्री, जस्तै म जनप्रतिनिधि भन्छु आफूले, म काङ्ग्रेसको जनप्रतिनिधि होइन, मलाई चुनाएपछि म सबै जनप्रतिनिधि, भोट त गोप्य रूपमा दान दिएको, कसले कसलाई के थाहा छ, मलाई जनताले भोट दिएको नि। हो त्यस्तै सामान्य प्रधानमन्त्री जनता भोट दिएर आएपछि प्रधानमन्त्री भएको उहाँ भनेपछि उहाँ सबै प्रधानमन्त्री जनताले आवाज उठाएको कुरा सरकारले समयमा ध्यान आकर्षण गर्न सक्यो भने त्यो सरकार सफल रहन्छ र त्यसलाई चाहिँ नि मुखदर्शक हेऱ्यो भने सरकारको मूल्याङ्कन जनताले गर्नेछ।
होइन, सरकारले काम गर्न सकेन भने सरकार असक्षम ठहर्छ, असक्षम ठहरिने भनेको त्यति बेलाको नेतृत्व जान्छ, त्यति बेला गरेको नेतृत्व गर्ने पार्टी डुब्छ, ती कुराहरू छँदैछन्।
पार्टी डुब्छ नि।
तर यहाँ चाहिँ राष्ट्रको सम्पत्ति डुबेको छ, जसरी हुन्छ ल्याउनु छ। अब सरकारले गर्यो, ऊ सक्षम भयो भनेदेखि त अपेक्षा गर्ने, गरेन भने त नागरिक दबाब पनि आवश्यकता छ।
सरकारको मैले अघि भने माफिया तन्त्रले सम्बन्धित निकायका कर्मचारीका प्रमुख अथवा कर्मचारी अथवा त्योसँग जोडेका चाहिँ होइन मन्त्री नेताहरूलाई चाहिँ नि पैसा बुझाउँछ। यो खुल्याम थाहा छ सबैलाई होइन। भ्रष्टाचार त्यही त हो नि। त्यो भ्रष्टाचार सरकार चुल्लुम्म डुब्यो भने त यहाँ केही पनि हुनेवाला छैन। देश झन्झन गऱ्यो भने व्यक्ति मोटाउन जान्छ र त्यसले राष्ट्रले कहीँ पुऱ्याउने, राष्ट्र चाहिँ एउटा फेलियर स्टेटमा जान्छ। त्यसमा अहिले सबभन्दा आक्रान्त भएको भ्रष्टाचार, त्यो भ्रष्टाचार हुने निकाय त काङ्ग्रेसले बनाएको छ नि त्यो बेला। त्यसको पहिलो टेबल गर्ने मान्छेको त्यो अख्तियार आयोगको चाहिँ बिल ल्याउने खुमबहादुर खड्का गृहमन्त्री हुनुहुन्थ्यो, आफै माथि प्रहार भयो नि पहिला। त्यो जैनको सबभन्दा राम्रो पछि गहना हो त्यो। उहाँ जेल जानु पनि 6 वर्ष उहाँलाई असना भयो नि भ्रष्टाचार गरे हो। त्यो भ्रष्टाचार आयोग बनाएर यस्तै नेताहरूले गल्ती गर्ला, कर्मचारी गर्दा उनलाई चाहिँ कठोर उभ्याउनु पर्यो। त्यो काम के हो अख्तियारले गर्नुपर्छ। म अघि पनि भने अख्तियारले नगरपालिका भएका विसङ्गत विकृतिलाई हेर्नु पर्यो होइन।
अब होइन, अख्तियार पार्टीको भागभण्डामा आयुक्तहरू जान्छन्, कुन पार्टीको सरकार छ भनेर मुख ताकेर बस्छन्, यस्ता खालका टिप्पणी भइरहेका छन्। अब त्यहाँ अपेक्षा गर्ने भन्दा पनि अब संवैधानिक अङ्गलाई संवैधानिक अङ्गको रूपमा सशक्त बनाउने, सरकारलाई आफ्नो दायित्व निर्वाह गर्नका लागि बाध्य पार्ने एउटा नागरिक दबाब आवश्यक देखिया छ।
त्यो सरकारले सबै त्यो भने के भने सम्माननीय प्रधानमन्त्रीले सबै निकायका प्रमुखहरूलाई बोलाएर चाहिँ ल तिमीहरू एक्सनमा जाऊ र तिमीमाथि पनि चाहिँ हामी कारवाही गर्छौँ भन्यो भने त कर्मचारी डराउँछ नि। त्यो सरकारको प्रमुख दायित्व हो। त्यहाँ सबभन्दा पहिले पार्टी विशेषमा पार्टीको नेता राम्रो हुनु पर्यो पार्टी सञ्चालन गर्नलाई। देश सञ्चालन गर्नलाई प्रधानमन्त्री चाहिँ नि एकदम चाहिँ नि निर्भीक निधर स्वच्छ छवि हुनु पर्यो। त्यो भयो भने सबै डराउँछ होइन। जस्तै म गिरिजा प्रसाद कोइराला अख्तियार प्रमुख नियुक्ति गर्यो नि, कसलाई गर्यो?
त्यो भयो भने
हाम्रो चाहिँ उपाध्याय सूर्य उपाध्याय, उहाँ त वास्तवमा हाम्रो पार्टीसँग जोडेको मान्छे त होइन नि, त्यो सबैलाई थाहा छ।
सूर्यप्रसाद
म यहाँ कार्यक्रमबाट भन्न चाहन्छु होइन, म उहाँको एकदम म युनिभर्समा चिनेको उहाँलाई होइन, उहाँहरू हाम्रो विचार मिल्दैन, तर गिरिजा प्रसादले आफ्नो फरक विचारलाई ल्याउनु भयो होइन। सबभन्दा ठुलो प्रहार त फेरि उहाँमाथि भन्यो लाउडो प्रकरणमा होइन। आफूले ल्याएको अख्तियार आयोगको प्रमुखले होइन अवाञ्छित चाहिने काम गरे बापत चाहिँ उहाँले त्यो अदालतसम्म पुऱ्यायो नि। त्यो अख्तियार प्रमुखले गर्नु काम पनि त्यही हो। उहाँले चाहिँ सरकारले विश्वास दिएपछि उहाँले यो पार्टी त्यो पार्टी नभनिकन जे सत्य तथ्य आधारमा चाहिँ कार्य प्रक्रिया बढायो भने अख्तियार प्रमुख पनि हिरो हुन्छ। आखिर जीवन लामो के छ उहाँले?
होइन, यहाँ त हिरो हुने होइन, 3 पुस्ता 4 पुस्तासम्म चिन्ता नहुने वातावरण त बन्ने हो त।
त्यही त भइरहेछ नि, त्यो त मैले भनेको त्यो पैसा सबैले पुग्ने हो, त्यही देखेर।
अहिलेको अभ्यास त त्यही देखाउँछ है।
त्यस कारण सरकार प्रमुखले पनि होइन एउटा मान्छे राम्रो लिडरसिप आयो भने धेरै कुरा कन्ट्रोल हुन्छ। हेर्नुहोस्, हामी अरू देशमा देखिरहेको छौँ नि कस्ता कस्ता चाहिँ अब हाइटेकै कुराहरू होइन, कस्तो चाहिँ उनीहरूको इकोनोमी डाउन भएको मान्छे उठाइरहेछ, अहिले राम्रो भइरहेछ त्यहाँ भनेपछि अब सरकारलाई जसले अहिले मैले भने 2/3 भएको नेपाल कम्युनिस्ट पार्टीको सरकार बनेको छ। प्रधानमन्त्री हामी सबैको प्रधानमन्त्री हो, उहाँ नेपाल कम्युनिस्ट पार्टीको मात्रै प्रधानमन्त्री होइन, कम्युनिस्ट पार्टीको अध्यक्ष उहाँ पार्टीको होला, तर प्रधानमन्त्री हामी भन्छौँ। उहाँले चाहिँ एकदम निर्भीक रूपमा, निडर रूपमा, निष्पक्ष रूपमा काम गर्यो भने मुलुकले निकास पाउँछ। त्यो उहाँको हातमा छ, सामान्य प्रधानमन्त्री अगाडि बढ्नुपर्छ।
अब उहाँले त निर्णय त गर्नुभएको छ, सार्वजनिक जग्गा जहाँ जहाँ अतिक्रमण भएको छ त्यसलाई रोक्न राख्ने, फिर्ता ल्याउने भनेर।
त्यसैले मैले अस्ति भने उहाँले त्यो बेला हाम्रो जुलुस देख्यो होइन, त्यसपछि तपाईँको त्यसको भोलिपल्ट छ्याप छ्याप साथ नेपालको इतिहासमा खुला मञ्चको बारेमा यति पत्रिका टीका टिप्पणी भएको पहिलो होला जहाँसम्म होइन। यति त्यसको भोलिपल्ट नै त्यही त भने भोलि त्यो उहाँसँग सेन्टिमेन्ट जोडेर भोलिपल्ट नै प्रधानमन्त्रीले सम्मान निकाले, सिडिओ साहबले मेयर साहबले बोलाएर ल तुरन्त गरिदियो एक्सन भनेपछि अनि मात्रै एक्सन, त्यहाँ त कमिटी बनाउने, कमिटी रिपोर्ट आउने भनेर अवस्था नि होइन।
होइन, खुल्ला मञ्च हो नि त त्यो बस पार्क होइन, त्यो व्यापार गर्ने केन्द्र होइन।
कुनै अस्ति एउटा हाम्रो मान्य पूर्व मान्य केशरापीले पनि भन्नुभयो कि हाम्रो मेयर साहबले पनि एउटा कुनै महिलामाथि बलात्कारको छानबिन गर्ने पहिले थुन्ने त्यसलाई समात्नु पऱ्यो नि, त्यो त बलात्कार भयो टुङ्गोमाथि होइन। काठमाडौँ नगरपालिकाले बलात्कार भयो तुल्लो हेर्ने, त्यसलाई एक्सनले भड्काउने, तुरन्त भड्काउनु पर्छ, उहाँले पनि त्यो स्टेटमेन्ट दिनुपर्ने, त्यो सबै जोडेको सेन्टिमेन्ट हो कि सबैसँग खुला मन पनि त्यो।
तर अर्को समस्या पनि छ। व्यापारीहरू जो साना व्यवसायीहरू हुन् उनीहरूले 12 लाख रुपियाँ सलामी तिरेका छन्, त्यसपछि मासिक भाडा पनि तिरिरहेका छन्।
उहाँले त इलिगल काम गर्नुभयो, अनैतिक काम गर्नुभयो।
हो त उहाँहरू अनैतिक काम गर्नुभयो, अनैतिक काम गरे बापत उहाँहरूका कति सामानहरूमा क्षति पुग्यो होला, त्यहाँ बस्न पाउनुहुन्न होला, त्यो छँदैछ। तर त्यसरी पैसा उठाउनेलाई कारवाही गरेन भनेदेखि
मैले अघि नै भनेको कुरा त त्यसै कारण उहाँहरूले चाहिँ मुद्दा दिनु पर्यो होइन, प्रहरीमा गएर हाम्रो ठगी भएछ भनेर, कसको विरुद्धमा? त्यो जलेश्वर स्वच्छन्द बिल्डर्सको विरुद्धमा दिनु पर्यो, अनि प्रहरीले त्यसमाथि कार्य छानबिन अगाडि बढाउँछ र नगरपालिका कृत्य भएर कागज छ भने अख्तियारले नगरपालिकामा हेर्नु पर्यो, त्यो स्थान निकाय हो, त्यो व्यक्तिको सम्पत्ति प्रहरीले हेर्नु पर्यो, क्षय गरेपछि त मुद्दा जान्छ नि त्यहाँ। अनि यो दुईवटा चिज चाहिँ सक्रिय भए यो सबै साइजमा आउँछ।
भनेको जो पीडित हुन्,
त्यसमा म पनि साथ दिन्छु उहाँहरूलाई, उहाँहरू माग गर्नुहोस्, सरकारसँग आग्रह गर्नुहोस्, नगरपालिकासँग उजुर राख्नुहोस् होइन, र भेटवारले उहाँसँग थै गरेको छ त्यो लिखित रूपमा चाहिँ सम्बन्धित प्रहरी निकालिदिनुहोस् र त्यसपछि प्रहरीले छानबिन गर्छ। अब उहाँले उजुर ल्याउने प्रहरीले गर्नु पनि आएन नि, त्यो उहाँहरूको यदि पैसा दुवै छ भने हुन त उहाँहरूको पनि दोष त्यत्तिकै छ, मेन त दिने मान्छे ठुलो दोष हो कि खुला मञ्च बालमा दिने मान्छे काठमाडौँ महानगरपालिका हो नि, जुनसुकै रूपमा अर्थ लेखेर आखिर दिन त उसले हो नि, लिने मान्छे व्यापार गर्ने मान्छे व्यापार गर्नु खोज्छ, त्यो मनोज भेटवाल होस् त्यहाँ चाहिँ सानो पसल राखेर भेटवाल होस् न होइन, त्यो त्यस्तो ठाउँ दिनुहुन्छ। जबकि मेयर साहब चाहिँ आन्दोलनको एउटा चाहिँ हामी सँगसँगै आन्दोलन काम गरेको हो, हामीले मेयर साहब पनि त्यत्रो थाहा हुँदा हुँदै टुन्खेललाई चाहिँ यो बस व्यवस्थापनमा 3 वर्षदेखि ठाउँमा औषधि पसलको नाममा त्यत्रो पसल तपाईँ देखिहाल्यो टेलिभिजनबाट, त्यो भेटवाल कुरासँग त कुरा मिलेन नि। उहाँले त हामीले व्यवस्थापन 2-4 पसल खोलेको भन्छ, त्यहाँ त 58 पसल खोलेछ। म आफै हेर्न गएँ, त्यसमा त म जुलुस निकालेको, त्यहाँ सोधेँ मैले सबैसँग होइन, कोही त फोनै अफ गर्यो भोलिपल्ट मेरो त्यहाँनिर। मैले कति पैसा लिएछ कति बार सबै सोधेँ, मैले 2-4 साल लिएर एकदम एक्लै चाहिँ 2-4 अगाडि पनि लल सोधेँ सबैभन्दा टक्क सोधेर चाहिँ मैले त्यसपछि एक्सनमा गएको म।
अब खुल्लामा चाहिँ खुल्ला नै गर्न सक्नु होला त,
सकिन्छ त्यो त कुनै हालमा होइन। मैले अघि भने हाम्रो सांस्कृतिक पनि जोडेको छ खुल्ला मञ्चसँग, हाम्रो चाहिँ राजनीतिक रूपमा त्यो एउटा सबैको साझा होइन प्लेटफर्म जस्तो बनेको होइन, मञ्च बनेको र 46 सालमा त्यसको नामाङ्कन खुला मञ्च नगरेर हामीले शहीद मञ्च राखेको आन्दोलनकारीले होइन।
मञ्च नै भइहाल्यो।
भनेपछि यी सबै कुरा त जनतासँग प्रत्यक्ष सरोकार राख्ने र राज्य आफैले हेर्नुपर्ने, जनताले जहिले पनि कराउनु पर्ने अवस्था। रानपोखरी बारेमा पनि हामीले उठाए, मैले मिटिङ गरेर सबै एक्सपर्टलाई बोलाएर हाम्रो सुदर्शन तिवारी आर्किटेक्ट इन्जिनियरदेखि लिएर साफल्य अमात्य पुरातत्वविदलाई राखेर रानपोखरी कसरी बनाउनु भने छलफल गरेपछि मैले क्याबिनेट लगेर पुरानो शैली सामग्री स्वरूपमा बनाउनुपर्छ, म रक्षा मन्त्रालयको त्यहाँ प्रस्ताव ल्याएको र त्यसपछि छलफल गरेपछि अनि भोलिपल्ट त्यो ताला मार्ने कुरा स्थानीय गरेँ।
अब चाहिँ तपाईँसँग काठमाडौँको मात्रै संरक्षणमा लाग्ने कि देशव्यापी संरक्षण?
देशकै मैले भने म त मान्ने भएपछि म चुनाव आफ्नो म त एउटा राष्ट्रको मान्ने हो नि म होइन, म पार्टी विशेष भन्दा त मान्ने हो नि, म जनप्रतिनिधि हो नि, मैले जनप्रतिनिधिको काम गर्ने हो। पार्टी त मेरो आफ्नो नाममा टिकटले चुनाव लडेँ, तर म चाहिँ जहिले पनि जहाँ पनि भन्छु सबै मेयर साहब मान्यहरू प्रधानमन्त्री सबैले जनताको प्रतिनिधि रूपमा काम गर्नु, कुनै विशेष पार्टी रूपमा त हिजो पार्टीमा हामीले लडे, तर त्यहाँ पुग्दाखेरि चाहिँ सबैको साझाको रूपमा काम गर्नुपर्छ, मेरो मान्यता छ। भोलि पनि मेरो त्यही मान्यता काम गर्छु।
अब सरकारले कदम उठायो भने त ठिक छ, उठाएन देशव्यापी रूपमा यो जग्गा यत्रो कब्जा भएको भनेदेखि प्रमुख प्रतिपक्षको भूमिका के होला?
हामी यो विषयलाई त पार्लियामेन्ट पाउँछौँ, अब आजदेखि पार्लियामेन्ट खुल्छ होइन, यो कुरा त आउँछ। मैले अघि पनि भने संसदीय समितिले पनि काम गरिरहेको छ विषयमा, छानबिन गरिरहेको छ, सबै ठाउँमा रिपोर्ट आउँदैछ। त्यसपछि सरकारले त अब एक्सनमा जाने सरकार हो नि होइन, किन सरकारले चुने जनताले, त्यसको लागि त हो नि। हामीले राहत होस्, यो सरकारले राहत दियोस्, शान्ति दियोस्, समृद्धि होस् भन्ने हो नि। सरकार उद्देश्य पनि सबै त्यही हुने हो। त्यस कारण मलाई जहाँसम्म लाग्छ अहिलेको सरकारले यी सबै विषयले समयमै सम्बोधन गर्न जस्तो लाग्छ।
सरकारले गर्छ, गरेन भनेदेखि आन्दोलनको सामना हुन सक्छ।
यो आन्दोलन हुन्छ, जनता उठ्छ नि, जस्तो हामी अस्ति जनता उठ्यो नि, सरकार त हिन्दुस्तानीको काम त गरेन, हामी उठ्छौँ।
हस्, समय र विचारका लागि धन्यवाद।
ल, धन्यवाद,
सार्वजनिक जग्गा संरक्षण गर्ने र जग्गाको उपयोगमा पनि अलिकति विशेषीकरण गर्नेतर्फ तपाईँहरूको भूमिका रहोस्, शुभकामना छ।
धन्यवाद।
दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद यतिन्जेल हेरेर साथ दिनुभयो। कार्यक्रमको समय सकिएको छ। म सहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।